नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। कोरोना महामारीले पैदा गरेको भयावह सङ्कट यति बेला हाम्रो छिमेकी मुलुक भारतले भोगिरहेको छ। इटली, स्पेन, इरान, ब्राजिल लगायतका देशहरूले भोगेको भन्दा जर्जर हालत भारतमा यति बेला चलिरहेको छ र जानकारहरूले भनिरहेका छन् यो त भर्खर सुरुवात मात्रै हो, भारतमा स्थिति घनघोर सङ्कटग्रस्त हुन अझ बाँकी नै छ। दर्शकवृन्द, एउटा निकै पीडादायी दृश्यतर्फ म यहाँहरूलाई डोर्याउँदैछु। मोटरसाइकलमा एकजना वा दुईजना चढ्नु स्वाभाविक हो, दुई पाङ्ग्रेमा तीनजना चढ्यो भने हेर्दा मात्रै पनि अस्वाभाविक लाग्छ। नियमले पनि तीनजना मोटरसाइकल चढ्न दिँदैन। भारतमा तीनजना सवार एउटा गुड्दै गरेको मोटरसाइकल प्रहरीले रोक्यो र केरकार सुरु गर्यो। हेर्नुहोस् है, त्यो मोटरसाइकल रोक्ने प्रहरी तब मात्रै एकाएक झसङ्ग भए जब थाहा लाग्यो कि तीनजना सवारी मध्ये एउटा त कोरोना सङ्क्रमणले मरेको महिलाको शव पो रहेछ। बीचमा मोटरसाइकलको बीचमा थपक्क बसेको अवस्थामा शव बोकेर अस्पतालबाट गाउँ लगिँदै थियो शव। यस्तो किन गरियो? कथा निकै मार्मिक र कठोर छ। दर्शकवृन्द, कहिलेकाहीँ वास्तविक हालत बयान गर्न शब्दहरूले पुग्दैन, हाउभाउमा उतारेर घटनाको यथार्थ वर्णन गर्न हम्मे पर्छ। त्यसैले हामीले आज प्रस्तुत गर्ने केही दृश्य निकै विचलित पार्ने खालका छन्, तर देखाउन पनि उत्तिकै जरुरी छ। अब हामी जे हेर्नेछौँ यी दृश्यले हामीलाई केही गम्भीर र अशुभ इसारा दिइरहेका छन्। यी दृश्यले हामीलाई केही आगाह गरिरहेका छन् र भन्दैछन् अझै पनि समय छ, बेलैमा होस गर। सरकार वा स्वास्थ्य क्षेत्र वा सुरक्षा बल वा कुनै विदेशीको ताकत वा सहयोगले मात्रै कोरोना थामिनेवाला छैन। महामारीलाई हामी सबै मिलेर सम्हाल्न जरुरी छ। व्यक्ति व्यक्तिको पहल र प्रयासले मात्रै कोरोना महामारीलाई निस्तेज पार्न सकिनेछ, अन्यथा आगामी दिन, साता र महिना निकै पीडादायी हुनेवाला छ। दृश्य निकै अप्रिय छ, तर देखाउन पर्ने जरुरी छ। आज हामी प्राथमिकताका साथ ती दृश्य, भारतको हाम्रो छिमेकी देशका दृश्यहरू देखाउनेछौँ र यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने अन्य सामग्रीको बारेमा पनि पूर्व सूचित गरिहालौँ अहिले नै कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकजना पाको पुरानो गजलकारले धरहरा उद्घाटनका लागि बधाई सन्देश रेकर्ड गरेर हामीलाई पठाएका छन्। गजलकारका पंक्तिहरूले बोलिरहेका छन्, निकै उत्कर्षमा छ मृत्युको म्याराथन रेस, बिरामी भर्ती केन्द्रमा बदलिएको छ सिङ्गो देश, तर साथी साथी मतलब प्रधानमन्त्रीलाई सम्बोधन, तिमी धरहरामा रमाइरहेका छौ। प्रधानमन्त्रीकै उमेर भएका गजलकारका पंक्ति उनकै स्वरमा सुन्नेछौँ। अनि काङ्ग्रेस नेता गगन थापा पनि हामीसँग आज जोडिनेछन्। कोरोना नियन्त्रणमा कहाँ भयो चुक, कमसे कम क्षतिमा यो महासङ्कटलाई निप्टारा लगाउने अबको उपाय के हुन सक्छ, गगन थापासँगको प्रत्यक्ष संवाद पनि आज हुनेछ। अहिले हामी भारतको कठोर सङ्कट उजागर गर्ने यो एउटा रिपोर्ट हेर्छौँ, त्यसपछि हाम्रो घरेलु मामलामा हामीले प्रवेश गर्नेछौँ। प्रशान्त भट्टराईको यो रिपोर्ट।
भारतमा कोरोना भाइरसको दोस्रो लहरका क्रममा निकै दर्दनाक हालत बयान गर्ने दृश्यहरू आइरहेका छन्। यतिबेला भारतको स्वास्थ्य हालत नराम्रो गरी थला परेको छ। जीवित संक्रमितले अस्पतालमा भर्ना पाएका छैनन्, मरेका शवको अन्त्येष्टि उस्तै कष्टकर बनेको छ।
सर एक बार चेक कर लो।
My father is dying. I can't afford another loss. Yesterday I lost my younger brother.
अस्पतालमा भर्ना भएका बिरामीहरूले अत्यावश्यक अक्सिजन पाएका छैनन्। संक्रमणले ज्यान गुमाएकाहरूले अस्पतालदेखि घर र शवदाह गर्ने घाटसम्म जाने एम्बुलेन्स वा शव वाहन पाएका छैनन्। शवदाह स्थलमा पालो कुर्नु अर्को शास्ति बनेको छ। शवहरूको लामो लाइन नै लागेको छ।
The bodies lie in the heat for up to 20 hours.
जमिनमा एकपछि अर्को गरेर शवहरूको ताँती लगाइएको छ। परिवार सदस्य गुमाउनुको पीडा त छँदैछ, त्यसमाथि समयमै शवदाह गर्न नपाउनु झनै दर्दनाक बनेको छ।
भारतमा दैनिक झन्डै 4000ले ज्यान गुमाउने अवस्था बनेको छ। मृतकका आँकडाहरू सरकारी सूचनामा लुकाइएको भनेर पनि विरोध भएको छ। शवदाह स्थलमा थामी नसक्नुको शवहरूको ताती छ, तर सरकारी आँकडामा भने निकै कम मृतक संख्या बताइएको छ। यही बीचमा एउटा भिडियो मिडियामा र सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। आन्ध्र प्रदेशको श्रीकाकुलममा खिचिएको यो भिडियोमा दुईजना युवकले एकजना महिलालाई बीचमा राखेर मोटरसाइकलमा कुदाएको देखिन्छ। झट्ट हेर्दा एकजना बिरामी महिलालाई मोटरसाइकलमा बीचमा राखेर हिँडाएको जस्तो लाग्छ, तर ती महिला बिरामी होइनन्, उनी मृत छन् र अस्पतालबाट 15 किलोमिटर टाढाको आफ्नो गाउँमा उनको शव मोटरसाइकलको बीचमा राखेर लगिँदैछ। मण्डासा मण्डल गाउँकी यी महिलालाई कोरोनाको लक्षण देखिएपछि अस्पताल लगियो। स्वाब परीक्षणदेखि सिटी स्क्यानसम्म सबै गरियो, तर समयमै उपचार र अक्सिजन उनलाई जुटेन। उनको अस्पतालमै मृत्यु भयो। मृत्युपछि मात्रै रिपोर्ट आयो र उनको कोरोना पोजिटिभ देखियो। परिवारजनले उनको शवलाई गाउँ पुर्याउन शव वाहन र एम्बुलेन्सको निकै खोजी गरे, तर कसै गरी पनि शव बोक्ने वाहन जुटेन। शव वाहन र एम्बुलेन्स पाउन यति विघ्न कठिन छ कि पालो कुर्दा कुर्दै दिन बित्छ। बिरामीले एम्बुलेन्स नपाएर ज्यान गुमाउनु परेको छ भने शव बोक्न वाहन नहुँदा कुर्दा कुर्दै शव सड्ने अवस्था छ। यी महिलाको शव बोक्ने साधन कसै गरी जुटेन। त्यसपछि मृतकका छोरा र ज्वाइँले मोटरसाइकलमा शव राखेर 15 किलोमिटर टाढाको घरतर्फ कुदाए। त्यही क्रममा बाटोमा प्रहरीले मोटरसाइकललाई रोकेर सोधपुछ गर्छन्। उनीहरूबीच तेलुगु भाषामा कुराकानी चल्छ।
ఏ ఊరు మీది? చిల్లూరా?
प्रहरीले मोटरसाइकलमा 3 जना सवार देखेपछि रोकेर केरकार गर्ने क्रममा थाहा लाग्छ कि 3 जना सवारमध्ये बीचको सवारी त मृतक पो रहेछन्। प्रहरीले सोध्छन्, कसरी मृत्यु भयो? उनीहरूले जवाफ दिन्छन्, अक्सिजनको अभावले।
ఆక్సిజన్ పెట్టమని.
ఎక్కడ చనిపోయారండి?
पुलिसले सोध्छ, कहाँ मरेको? जवाफमा उनीहरूले अस्पतालमा मृत्यु भएको र शववाहन नपाएर बाध्यताले मोटरसाइकलमा बोक्नु परेको बताउँछन्।
చనిపోయారా? చనిపోయారా?
ఎక్కడ ఏ హాస్పిటల్?
प्रहरीसँग अरू कुनै उपाय थिएन। प्रहरीले उनीहरूलाई अघि बढ्न स्वीकृति दिन्छ। प्रहरीले रोकेर सोधपुछ नगरेको भए सायद यो दर्दनाक कथा धेरैलाई थाहा हुने थिएन। यो दृश्य क्यामेरामा कैद नभएको भए भारतमा कोरोना महामारीले पैदा गरेको भयावह हालत बयान गर्न शब्दमा सायद निकै कठिन हुने थियो। एक महिलाले आफ्ना पतिलाई बचाउन मुखबाट श्वास दिएको यो दृश्य पनि निकै पीडादायी छ। अक्सिजन नपाएपछि महिलाले सिकिस्त अवस्थाका आफ्ना पतिलाई मुखबाटै श्वास दिने र बचाउने प्रयास गर्छिन्। आफन्त र प्रियजन गुमाउनुको पीडाका अगाडि कोरोना संक्रमणको डरको के हिसाब? यो दृश्यले त्यही भावनालाई दर्शाउँछ। शवदाह स्थल र आसपासमा धुवाँ र आगोको लप्का हेर्दा अवस्था कहाली लाग्दो छ। शवदाह गर्ने जनशक्ति अभाव छ। यति बेला भारतका विभिन्न भेगबाट कोरोना महामारीले उत्पन्न गरेको भयावह स्थिति दर्शाउने जे जस्ता दृश्य र खबरहरू आएका छन्, त्यसले यसअघिका इटली, स्पेन र ब्राजिल लगायतका देशहरूको भन्दा कैयौँ गुणा खराब हालत देखाइरहेको छ।
दर्शकवृन्द, पहिले हामीले यस्तै विक्षिप्त पार्ने दृश्य इटली, स्पेन र इरानका देख्यौँ। अस्ति भर्खर ब्राजिलको बेहाल पनि हामीले समाचार माध्यमहरूमा देख्यौँ। अहिले हाम्रो छिमेकमै सरेर आएको छ अनिष्टको यो दर्दनाक नियति। कोरोनाको अघिल्लो लहर चल्दा पनि भारतमा आएको उछाल पछि त्यसका बाछिटाले नेपालमा नराम्रो गरी प्रभाव पार्यो। अहिले भारतमा जति जति महामारी उत्कर्षतर्फ उन्मुख छ, नेपालमा पनि पारो उसै गरी चढिरहेको छ। यसको प्रष्ट इसारा हो, भारतले जे भोग्दैछ नेपाल पनि त्यसको सन्निकटमा छ। तर हाम्रा लागि उत्तिकै अर्को मौका पनि छ कि उताको इसारालाई बेलैमा बुझौँ र सतर्क रहौँ, उस्तै नियति कुरेर हामी नबसौँ। तर यसो भन्दै गर्दा अपेक्षा राख्नु र यथार्थ बीचमा घनघोर अन्तर छ। महामारीको एक वर्ष पुरा भइसक्दा पनि सरकारी उदासीनता र बेपरवाह उस्तै छ। गैरजिम्मेवारपन सरकारको कायमै छ। स्वयं प्रधानमन्त्रीले कोरोना सङ्क्रमण फैलाउने गरी सभा, शिलान्यास, उद्घाटन, भेटघाट र भेलाहरू आयोजना गरिरहेका छन्। त्यो पनि दोस्रो लहर उत्कर्षतर्फ अघि बढ्दै गरेको अवस्थामा सरकारी तहबाटै मापदण्ड उल्लङ्घनका थुप्रै लाजमर्दा दृश्यहरू देखिए, जसको नेतृत्वकर्ता स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। निर्माण सम्पन्न हुन कहाँ छ कहाँ, निर्माण सम्पन्न हुन धरहरा उद्घाटनको हतारो यस्तो बेलामा भयो जति बेला कोरोना दोस्रो खेप पाउ पसार्न भनेर ठ्याक्कै तगारोमै खडा थियो। प्रधानमन्त्री स्वयंले त्यो तगारो खोलिदिए र वारवार्ती कोरोनालाई फैलन मलजल गरे, अनुमति दिए। शिलान्यास र उद्घाटन मोहले सरकार र स्वयं प्रधानमन्त्रीको उत्ताउलोपना एकपछि अर्को गरेर छर्लङ्ग देखायो। बालुवाटारदेखि चितवनको माडीसम्म प्रधानमन्त्रीकै अगुवाईमा राम मन्दिर स्थापनाका नाममा स्वास्थ्य मापदण्डको धज्जी उडाउने काम भयो। राजनीतिक भेला र भाषणबाजीको सिलसिला जारी राख्ने र अरूलाई भने स्वास्थ्य मापदण्डको उपदेश अर्ती दिने काम प्रधानमन्त्रीबाटै भइरह्यो। हाच्छिउँ साच्छिउँ गर्ने, उडाइदिने कोरोना, यो अभिव्यक्तिदेखि तातो पानी, बेसार पानी, कागती पानी हुँदै अहिले बेलौती पानीसम्म प्रधानमन्त्रीका हल्का टिप्पणी र फन्टुस भाषणबाजी सुरुदेखि कोरोनाको पहिलो लहरदेखि अहिलेसम्म पनि जारी नै छ। स्वयं सरकार नेतृत्वकर्ताले लाजै नमानी मनमौजी बोल्ने र भेडभाडलाई प्रोत्साहन गर्ने तर अरूलाई अर्ती उपदेश दिने क्रम रोकिएको छैन। अहिले आएर फेरि एकपटक देशमा लकडाउन जस्तो बाध्यात्मक आदेश जारी गर्नुपर्ने अवस्था बनेको छ। यो महामारीकै बीचमा जे जस्तो तौर तरिकाहरू देखियो त्यसले सरकार र हाम्रा प्रधानमन्त्रीको चरम असंवेदनशीलतालाई उजागर गरेको छ। आम नागरिकदेखि पेसाकर्मी, सञ्चार क्षेत्र, लेखक, बुद्धिजीवीदेखि साहित्यकारहरूको पनि ठहर यस्तै छ र उनीहरू आफ्नो तह, क्षेत्र र सिर्जनाहरू मार्फत प्रधानमन्त्रीलाई होस सम्हाल्न र कोरोना विरुद्धको लडाईँमा जिम्मेवार बन्न अनुनय विनय गरिरहेका छन्। एकजना पाका गजलकार जसको नाम हो बुध राणा, प्रधानमन्त्रीकै उमेर हाराहारीका र कुनै बेला प्रधानमन्त्री केपी ओलीसँग सरसङ्गत पनि गरेका उनी गजलकारले प्रधानमन्त्रीलाई साथी भनेर पुकार्दै एउटा गजल कोरे र आफ्नो मोबाइलमा रेकर्ड गरेर न्यूज 24 टिभीका दर्शकहरूसम्म पुग्ने गरी हामीलाई पठाए। भैरवबाट गजलकार बुध राणाले रेकर्ड गरेर पठाएको यो एउटा सान्दर्भिक गजल सुनौ।
थाहा छ गगनचुम्बी धरहरा उक्लेर तल भुइँतिर हेर्न निकै रमाइलो हुन्छ। प्रिय मित्र, तिमीले भर्खरै वर्षौंदेखि बन्द धरहराको विशाल ढोका उघारेछौ, कीर्तिमान युक्त भविष्य सपारेछौ, कीर्तिमान युक्त भविष्य सपारेछौ। बधाई छ, बधाई छ। तिमी चाहौला तिमीसँगै म पनि रमाऊ, म पनि हाँसु। म त्यो गर्न सक्दिन, म त्यो गर्न सक्दिन, मलाई माफ गर साथी। यो बेला निकै उत्कर्षमा छ मृत्युको मेराथन रेस, मृत्युको मेराथन रेस। बिरामी भर्ती केन्द्रको रूपमा परिणत छ सिङ्गो देश। भन, म कसरी हाँसु, म कसरी हाँस्न सक्छु? आँखा बगाउन तत्पर छन् खुनको आँसु, आँखा बगाउन तत्पर छन् खुनको आँसु, खुनको आँसु।
आँखा बगाउन तत्पर छन् खुनको आँसु, गजलकार बुध राणाले भैरवाबाट हामीलाई पठाएको यो गजलको अंश। दर्शकवृन्द, सत्तारूढ दल एमाले र प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि कोरोना महामारी नियन्त्रणको सवालमा उस्तै बेपरवाह देखियो। सभा सम्मेलनमा काङ्ग्रेसको आसक्ति पनि कम थिएन। काङ्ग्रेसले न त बेलैमा आफैले भिडभाडलाई निषेध गर्यो, न त स्वास्थ्य सावधानी अपनाएको देखियो। आफै दोषी भएपछि सरकारलाई जवाफदेही बनाउन उल्लेख्य भूमिका खेल्न सक्ने त्यो नैतिक साहस हुने त कुरै भएन। राजनीतिक स्वार्थका लागि जति ऊर्जा र पहल प्रतिपक्षीबाट यो बीचमा प्रस्तुत भयो, त्यसको दाँजोमा महामारीका सवालमा निकै उदासीन देखियो नेपाली काङ्ग्रेस। राजनीतिक हानथापमा काङ्ग्रेस सधैँ जागा, सधैँ जुझारू, तर जनतालाई केन्द्रमा राखेर सुविस्ता कसरी दिन सकिन्छ र त्यसका लागि सरकारलाई कसरी बाध्य पार्न सकिन्छ भन्ने मामलामा चरम चरम बेपरवाह देखियो प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस। महामारीले जनता चरम असुविधा र पीडाका दिनहरू बिताइरहँदा समेत प्रचण्ड माधव नेतृत्वका राजनीतिक दाउपेचहरू कायमै रहे, निकै भद्दा शैलीमा, निकै तीव्रतामा पनि। जसरी निकै तीव्रतामा उनीहरूको सक्रियता सत्ता हानथापका लागि थियो, महामारी नियन्त्रणका मामलामा भने उत्तिकै लापरवाह देखिए उनीहरू पनि। को भन्दा को कमको होडमा जनतालाई सत्ता स्वार्थका लागि ढाल बनाउने र सभाहरूमा तेरो भन्दा मेरो ठुलो भिड हेर भन्दै त्यसैलाई जित र प्रतिष्ठाको विषय बनाउने काम भयो दलहरूबाट समग्रमै। कोरोना सङ्क्रमण फैलाउने भूमिकामा सरकारका आलोचक दलहरू पनि उत्तिकै जिम्मेवार रहे। स्वयंले पनि केही नगर्ने र सरकारलाई सहयोग गरेर वा दबाब दिएर महामारीबाट नागरिकलाई बचाउने पहलमा सरकार इतरका दलहरूको भूमिका खेदजनक रह्यो। यो बीचमा समग्रमा राजनीतिक नेतृत्वले कोरोना महामारीको यो सङ्कटमा जे भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो देखिएन, बरु उल्टो उल्टो अवस्था राजनीतिक दलबाट, राजनीतिक नेतृत्वबाटै देखियो। सत्ताका लागि हानथाप मात्रै राजनीतिक ध्येय बनाइयो, जनताको जीवनलाई सहज बनाउनेतर्फ पटक्कै ध्यान गएन। अहिले यस्तो बेलामा पनि, अहिले जे चलिरहेको छ यस्तो बेलामा पनि केन्द्रदेखि प्रदेश सरकारसम्म सत्ता दाउपेचकै खेल चलिरहेको छ। संसदहरूलाई रिसोर्टमा बन्धक राखेर समेत आफ्नो दाउपेच सान्ने काम भएको छ। यो भत्ता मजाक यस्तो बेलामा पनि चलिरहेको छ, चाहे त्यो गण्डकी प्रदेशको होस्, चाहे कर्णालीको होस्, चाहे काठमाडौँको केन्द्र सरकारको। सांसद किनबेचका चक्करहरू अहिले यति बेला चलिरहेका छन्। राजनीतिक सक्रियता यति घना र तीव्र छ, जुन तीव्रता कोरोना महामारी नियन्त्रणमा हुन्थ्यो भने सायद नागरिकहरूले अहिले जे भोगिरहेको छन्, जे सङ्कट छ यति बेला र आउने जुन सन्निकटमा देखिएको जुन भयावह अझै थप सङ्कटको जुन हालत छ त्यो सायद सामना गर्नुपर्ने थिएन, स्थिति यस्तो भयावह हुने थिएन। सङ्कटको सहजै निप्टारा लाग्ने थियो राजनीतिक नेतृत्वको यदि सुझबुझ हुन्थ्यो भने, तर त्यसो भएन। राजनीतिक नेतृत्वको गलत रवैयाका कारण सानो देशमा कोरोना सङ्कट ठुलो ठुलो बनेर फेरि एकपटक पाउ पसार्ने क्रममा छ। नतिजाहरू निकै पीडादायी हुनेवाला छन् र त्यसका प्रारम्भिक क्षणकहरू अहिले देखिसकेका छन्। नेपालगञ्जदेखि काठमाडौँसम्म, वीरगञ्जदेखि विराटनगर र रूपन्देहीसम्म अहिले नै स्वास्थ्य प्रणालीले थेग्न नसक्ने अवस्था बनेको छ। तर स्वास्थ्य विज्ञहरू भन्छन् यो त सुरुवात मात्रै हो, नेपालको लागि दुःखको चुचुरो चुलिन बाँकी नै छ, पिकमा पुग्न त अझै दिन, साता र महिना पर्खनै पर्छ। यात्रा कठिन र लामो हुनेवाला छ। बेला भएको छ दर्शकवृन्द, हामीले यो आज कोरोना महामारीकै सन्दर्भलाई प्रमुख विषय बनाएका छौँ। एउटा विश्राममा त्यसपछि हामीले नेपाली काङ्ग्रेसका नेता गगन थापालाई लाइभ संवादमा जोड्नेछौँ। त्योभन्दा अगाडि एउटा विश्राम। दर्शकवृन्द, विश्रामपछि स्वागत छ। नेपालमा कोरोना फैलाउन राजनीतिक नेतृत्व निकै जिम्मेवार रह्यो। हामी यसमा आज केन्द्रित छौँ। राजनीतिक नेतृत्व थप जिम्मेवार बनोस् भन्ने हाम्रो ध्येय छ। अरूलाई नैतिकता र अनुशासनको पाठ सिकाउनु पर्ने नेतृत्व पङ्क्ति नै बेपरवाह बन्यो भने स्थिति के हुन्छ त्यो अहिले नेपालमा देखिरहेको छ। विवेकको प्रयोग नेतृत्वका क्रियाकलापहरूमा यसअगाडि देखिएको छैन, त्यो अपेक्षा छ। भिडभाड जुटाउने र रमिता देखाउने नेताहरूको चर्तीकलाका अगाडि सांस्कृतिक जात्रा एवं पर्वहरू पनि रोकिने कुरै भएन। त्यसको देखासेखी, राजनीतिको देखासेखी जात्रा पर्व अन्य क्षेत्रमा पनि पर्यो। जात्रा आयोजकहरूले पनि नेताहरूकै सिको गरेर भिडभाडकै मोह देखाए। सङ्घ संस्थाका गतिविधि र अभियानहरू पनि चलि नै रहे। त्यसमाथि कोरोना आयो र गयो, अब त सबै ठिकठाक भइगयो भन्ने शैलीमा नागरिकहरूले पनि स्वास्थ्य मापदण्डको पालना गर्न छाडिदिए। लापरवाही त्यहाँ पनि अर्को झन ठुलो भयो। यी सबैको जोडकोड मिलेर स्थिति अहिले एकदमै नकारात्मकतर्फ अघि बढिरहेको छ र नेपालमा दोस्रो लहरले भयावह रूप लिँदै गएको छ दिन प्रतिदिन।
भारतमा स्थिति डरलाग्दो भइसक्दा पनि नेपालमा खास गरी राजनीतिक नेतृत्व संवेदनशील हुन सकेन। नागरिकहरू पनि नेताका कमसल बुद्धिका शिकार बने र उनै नेताका इसारामा मास्क समेत नलगाएर पिछलग्गु बनेर राजनीतिक सभाहरूमा ताली पिटिरहे जनताले पनि, कार्यकर्ताहरूले पनि। आज ओलीको सभामा, भोलि प्रचण्ड माधवको सभामा, पर्सि काङ्ग्रेसको देउवाको सभामा एवं रीतले अन्य दलका सभा र र्यालीहरूमा नागरिक भिड जुटिरह्यो महामारीकै दौरमा पनि। त्यसको पछिल्लो क्रम धरहरा उद्घाटनदेखि राम मन्दिरको स्थापनासम्म जारी नै रह्यो। बालुवाटारकै दृश्य निकै कुरूप देखियो। यो दृश्य हेरौँ। यो खास गरी प्रधानमन्त्रीका सल्लाहकार सहितको नेकपा एमालेका नेताहरू पनि यसमा सम्मिलित छन् र पत्रकारहरू पनि यसमा सम्मिलित छन्। मुखमा मास्क नलगाउने तर खुट्टामा जुत्ता छोप्ने निलो ढकनी टालो, त्यो टालो निलो टालो भने टल्काइरहने क्रम बालुवाटारमा चलेको वर्ष दिन भइसक्यो। कोरोनासँगै यो दृश्य देखिएको छ। पछिल्ला बैठकमा प्रधानमन्त्रीसँगै रहेका कतिपय नेताहरू कोरोना सङ्क्रमित बनेका छन् र उनीहरूसँगको निकट सम्पर्कका कारण प्रधानमन्त्री ओली पनि कन्ट्याक्ट ट्रेसिङको सूचीमा परेका छन्। दर्शकवृन्द, यो छ कोरोना नटेर्ने अटेरी राजनीतिको हाल फिलहालको लज्जास्पद यथार्थ। यही बीचमा एउटा अर्को खबर छ। नेपाली काङ्ग्रेसका केन्द्रीय समिति सदस्यहरू कोरोना सङ्क्रमित भएपछि बैठक स्थगित गरिएको छ। बुधबारका लागि बैठक तय थियो। पार्टी कार्यालयमा PCR परीक्षण गरिएको थियो यसअगाडि, जसमा केन्द्रीय कार्य समितिका केही सदस्यहरू र केन्द्रीय कार्यालयका कर्मचारीहरू र सुरक्षाकर्मीहरू कोरोना पोजिटिभ देखियो। काङ्ग्रेसको यो पछिल्लो अवस्था। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष संवादका लागि नेपाली काङ्ग्रेसका नेता गगन थापा अहिले हामीसँग जोडिनु भएको छ। मानेज्यू, यसअघि नै तपाईँ सङ्क्रमित पनि भइसकेको मान्छे, मैले सुनेअनुसार PCR परीक्षण तपाईँको पनि गर्नुभएको थियो र के नतिजा आयो त्यो त्यहीँबाटै सुरु गरौँ न।
अहिले मेरो PCR परीक्षणको आज मात्र गरेको मैले, म रिपोर्ट प्रतीक्षै गरिरहेको छु अहिलेसम्म।
ए हजुर। अनि काङ्ग्रेसको केन्द्रीय समिति बैठक?
म अस्ति
हजुर
म त्यो दिन अलि अस्वस्थ भएको हुनाले गर्दा मेरो आँखाको इन्फेक्सन भएकोले म कार्यालय जान सकिनँ।
हजुर
आजको बैठकको लागि भनेर बिहान मैले परीक्षण गरेको, बैठक नभइसके पछाडि मैले पनि ताकेता गरेको छैन, तर सायद अब केही बेरमा त्यो सिस्टमबाटै मलाई रिपोर्टको जानकारी पनि हुन्छ होला।
हजुर। अब हामी समग्र अवस्थामा जाउँ। मान्यज्यू, अब यहाँले यसअगाडि पनि आफ्नो तर्फबाट विभिन्न अवधारणाहरूसहित सरकारलाई सुझावहरू दिने गर्नुभएको थियो र खाकाहरू पनि प्रस्तुत गर्दै आउनुभएको थियो। अहिले जुन हामी महामारीको अहिले मझधारमा छौँ र दोस्रो वेभ फेरि विकराल बन्दैछ, यसलाई हामीले टार्न सक्ने, कमसेकम हामीले यसलाई क्षतिमा यसलाई निप्टारा लगाउन सक्ने केही तपाईँसँग त्यस्तो आइडिया अथवा सरकारलाई दिन सकिने सुझाव अथवा नागरिकलाई यो अवस्थामा यसमाथि हामी भोलिदेखि लकडाउनमा जाँदैछौँ, यो महत्त्वपूर्ण घडी छ, यहाँको सन्देश, यहाँको टिप्पणी के रहन्छ?
पहिला सरकारबाटै सुरु गरौँ।
हजुर।
सरकारको नेतृत्व गर्ने मुख्य व्यक्ति सम्माननीय प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीलाई अहिले पनि के भइरहेको छ भन्ने कुराको आभास भइरहेको छ कि छैन? आज उहाँको स्वास्थ्य मन्त्रालयको यो त्यहाँको डाक्टर कुरेलको मैले भर्खर पढ्दै थिएँ, स्वास्थ्यको हाम्रो संरचनाले फेर्न नसक्ने कुरालाई उहाँले स्वीकार गरेर अबको केही दिनभित्रको कस्तो खालको व्यवहार हुन्छ त्यसको निम्ति हामी सबै तयार रहौँ भनेर उहाँले अहिले आह्वान गर्नुभएको मैले भर्खर पढेँ, सुने।
हजुर हजुर
यो यसको बारेमा स्वास्थ्य मन्त्रालयको सबै साथीहरूलाई थाहा छ हामी कतातिर जाँदैछौँ भन्ने कुरा।
हजुर।
तर प्रधानमन्त्रीले यो कुरालाई महसुस गरिराख्नु भएको छ कि छैन? प्रधानमन्त्रीलाई अझै पनि हामी सामान्य अवस्थामा छौँ जस्तो लाग्छ, उहाँको प्राथमिकताभित्र यो अझै परेको छ कि छैन? मुख्य विषय यो, किनकि यो कुनै एउटा मन्त्रालयले मात्र गरेर गर्न सक्ने विषय होइन। म यति भन्न सक्छु कि आजभन्दा केही दिनसम्म, मैले पछिल्लो 2 दिनको मलाई थाहा छैन, तर 2 दिन अगाडिसम्मको अभिव्यक्ति र प्राथमिकताहरू हेऱ्यो भने प्रधानमन्त्रीजीलाई अहिले पनि विषयको यसको गाम्भीर्यता उहाँले बुझ्नु भएको छैन भन्ने लाग्छ। त्यसैले पहिलो कुरा यसको राजनीतिक नेतृत्वको कुरा हो। दोस्रो कुरा, जसलाई हामी यो सिसिएमसी भनेर भन्छौँ, उप प्रधानमन्त्रीजीको नेतृत्वमा त्यहाँ बैठकहरू बसिरहेको म पढिरहेको हुन्छौँ, हामीहरू सुनिरहेका हुन्छौँ, तपाईँहरूले समाचार सम्प्रेषित त्यो प्रसारण गरिराख्नु भएको हुन्छ। त्यसको काम गर्ने तरिका पहिलाको यत्रो यो वेभ पछाडि, कोभिडको यत्रो भोगाई सिकाइ पछाडि पनि त्यसले रत्तीभर पनि सिकेन। त्यो चाहिँ समस्याहरूको बारेमा गन्थन गर्ने एउटा मञ्च जस्तो भयो।
हजुर।
हामीले सामान्य जुन हाम्रो मन्त्रालयहरू छ त्यसले जसरी काम गर्छ त्यसले हल गर्न नसक्ने भएकोले सङ्कटको बेलामा काम गर्न भनेर यस्तो संयन्त्र बनाएको, विशिष्ट संयन्त्र। तर विशिष्ट संयन्त्रबाट पनि झन् त्यो समस्यालाई बल्झाउने भन्दा बढी काम भएन, त्यसले आफ्नो काम गर्ने तरिका बदल्नुपर्छ। उदाहरणको लागि हामी अहिले अक्सिजनको ठुलो एक खालको सर्टेजको अवस्थामा छौँ वा अब बिस्तारै त्यतातिर जाँदैछौँ। केही दिन अगाडि स्वास्थ्य मन्त्रालयले छलफल गर्दै गर्दा के कुरा हामी एउटा निष्कर्षमा पुग्यौँ भने अक्सिजनको उत्पादन देशभित्र अहिले पनि पुग्ने छ, अझै केही समयको लागि धान्छ, हामीसँग सिलिन्डर छैन। त्यसो भए त्यो सिलिन्डर चाहिँ सामान्य अवस्थाबाट सिलिन्डर ल्याउनको लागि व्यापारी आफूले लिएर आयो भने पनि 60-70 दिन लाग्छ चाइनाबाट सिलिन्डर ल्याउँदै गर्दाखेरि।
हजुर।
त्यो अहिले सरकारले कर छुट दिन्छु भनेर भने त्यो कर छुटको कहिले कसैले उपभोग गर्नेवाला छैन, किनकि 2 महिनापछि आउने सिलिन्डर काम लाग्दैन भन्ने कुरा उद्योगी व्यापारीलाई पनि थाहा छ। अब त्यो सिसिएमसीको बैठकमा यस्तो समस्याहरूको बारेमा छलफल भएपछि त त्यसले त त्यसपछि समाधान के भनेर समाधानलाई खोजेर समाधानको त्यो उपायलाई त्यसको काम गर्न सुरु गरिहाल्यो भने पो त्यहाँभित्र यस्तो छलफल भएको कुराको अर्थ रहन्छ। मैले उदाहरण दिएको यस्तो दर्जनौँ उदाहरण छ, यति मात्र भन्छु कि सिसिएमसीले काम गर्ने तरिका बदल्ने।
हजुर। मान्यज्यू, मैले यहाँनिर मैले हजुरलाई अलिकति रोकेँ। हामी यस्तो सङ्घारमा छौँ कि बिहिबारदेखि लकडाउन हुँदैछ र यति बेला अब यो छोटो समयमा आरोप प्रत्यारोपमा भन्दा पनि यति बेला यहाँको समय यसमा उपयोगी होला कि हामीले यो लकडाउनलाई बढीभन्दा बढी सफल बनाउनका लागि नागरिकको तर्फबाट, सरकारको तर्फबाट र तपाईँहरू जस्तो दलको नेतृत्वको तर्फबाट हामीले के के भूमिका गऱ्यौँ भने लकडाउनलाई बढीभन्दा बढी हामीले फलीभूत बनाउन सक्छौँ र यसको सार्थकता पुष्टि गर्न सक्छौँ।
म रत्ती भएर पनि मलाई कुनै आरोप प्रत्यारोप गर्ने मलाई त कुनै रहरै छैन, अहिले म गर्न पनि सक्दिनँ। म आज दिनभरि मात्रै दर्जनौँ साथीहरू मेरो आफ्नो निर्वाचन क्षेत्रको मसँग सम्पर्क सम्बन्ध स्वाभाविक रूपमा जनप्रतिनिधि भएको आएको साथीहरूको काठमाडौँमा यो डाक्टरलाई अस्पताललाई फोन गरेर आजित भएर 21 वर्षको एउटा बहिनी अहिले भक्तपुरमा अस्पतालको भेन्टिलेटरमा छ, भर्खर त्यहाँको चिकित्सक प्रमुखसँग कुराकानी गरेँ। यो सबै बेहाल जुन देखिरहेको छु आफ्नो वरिपरि, यसबाट मलाई के थाहा छ भने यतिखेर मेरो प्रधानमन्त्री सफल हुँदै गर्दा, मेरो स्वास्थ्य मन्त्री वा मैले अहिले भनिरहेको कुरा सफल हुँदै गर्दा त्यसको लाभ मैले पनि प्राप्त गर्ने हो, मैले नेतृत्व गर्ने नागरिकहरूले प्राप्त गर्ने हो। त्यसैले यो अहिले विषय उठाएको पनि यो कुनै यो भएन त्यो भएन यो गरौँ भनेर हो है।
हजुर।
जस्तो यो तपाईँले सोधेको प्रश्नमा आउँछु, जस्तो अहिले हामी नेपालगञ्जको अस्पतालले के भनिरहेको छ, मलाई जनशक्ति थपिदेऊ भने म अलिकति अहिले भएको भन्दा थोरै योभन्दा बढी सर्भिस दिन सक्छु भनिरहेको छ, होइन? गरिहाल्छ। यसरी मेरो भनाइ ठुल्ठुलो कुरा होइन, सानसानो कुराहरू छ जहाँ गाँठो परेको छ। जस्तो काठमाडौँमा हामीहरू काठमाडौँ जस्तो यस्तो हटस्पट भएको ठाउँमा के गर्न सकिने अवस्था जुन हामीले पहिला पनि भनेको, यहाँ कम्तीमा पनि दुईटा तिनवटा मेडिकल कलेजलाई स्वास्थ्य मन्त्रालयले आज राति नै छलफल गरेर बैठक गरेर त्यो मेडिकल कलेजको अनर्सहरूलाई त्यसको त्यो सञ्चालक साथीहरूलाई बोलाएर उहाँहरूसँग पनि राम्रोसँग, या कोही पब्लिक प्राइभेट केही छैन अहिले, छलफल गरेर यो बेलामा ल तपाईँको अस्पताल 6 महिनाको सबै खर्च म बिहोर्छु, मलाई अहिले कम्तीमा 3 महिना 4 महिना 5 महिनाको लागि अस्पताल सिङ्गो अस्पताललाई म चाहिँ कोभिड अस्पताल बनाउँछु, म यसरी जान्छु भनिकन अहिले आजदेखि हामीले नियमित उपचारहरू धेरै कुरा रोकेका छौँ, म यसरी लान्छु भनेर एकैपटक म 1000 2000 2500 3000 सम्मको नयाँ बिरामीको चापलाई पनि थेग्न सक्छु भन्ने अवस्थामा तत्काल हामीले यस्तो ठुलो ठाउँमा जहाँ हामीसँग पूर्वाधार छ, यो पूर्वाधार पुग्ने ठाउँमा हामीहरू पुग्नुपर्ने अवस्था रह्यो।
हजुर।
अब नागरिकको ठाउँमा जुन तपाईँले भन्नुभयो, यो बेलामा हेर्नुहोस्, म नागरिक, म त सबैलाई के अनुरोध गर्छु भने यो कुनै
मान्यज्यू, 1 मिनटको समय रहेको मैले सूचित गरेँ, विनम्रतापूर्वक म क्षमा चाहन्छु र 1 मिनट मात्रै समय रहेको र म यसमा तपाईँले समराइज गरिदिन अनुरोध गरेँ, प्लिज।
यो बेलामा प्रधानमन्त्रीले यसो गर्नुपर्छ। हस्, मैले अन्तिममा यत्रो मौका पाउँदै गर्दा म आम नागरिकहरूलाई मेरो तर्फबाट मेरो हार्दिक अपिल छ, यो बेलामा यो कसैले पनि यसमा मैले पनि कसैले हेलचेक्राइ गर्ने यो केही होइन त्यो होइन, कसैको तपाईँले वरिपरि भएका मान्छेको कथा सुन्नुभएको छ, नपत्याउनुहोस्। यो पटक हामी साह्रै ठुलो अप्ठ्यारोमा छौँ। भोलिदेखि हाम्रो निषेधाज्ञा काठमाडौँ लगायत धेरै ठाउँमा सुरु भएको छ। हामी प्रहरीलाई सरकारलाई देखाउनका निम्ति हामीले त्यो स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने अनि उनीहरू नभएपछि हामीले त्यसलाई उल्लङ्घन गर्ने गऱ्यौँ भने त्यस दुःख पाउने हामीले हो। कुनै सरकार एक्लैले सक्दै सक्दैन। सामूहिक रूपमा हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी, सरकारले आफ्नो जिम्मेवारी, मैले आफ्नो जिम्मेवारी, तपाईँले आफ्नो जिम्मेवारी निर्वाह गरे भने मात्रै अहिले भएको क्षतिलाई हामीले कम गर्न सक्ने अवस्था आउँछ। ठुलो हामी सङ्कटतर्फ उन्मुख भइरहेका छौँ, मिलेर यसको सामना गर्ने प्रयास गरौँ।
हस् मान्यज्यू, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी अलिकति दबावमा छौँ समयको, र अर्को अङ्कमा भेट्ने गरी केही हामीले तय गरेका सामग्रीहरू प्रस्तुत गर्न सकेनौँ। हामी आगामी बुलेटिनहरूमा थप अहिले पछिल्ला सन्दर्भहरू जोड्ने नै छौँ। कार्यक्रमबाट बिदा चाहन्छु, अर्को अङ्कमा भेटौँला। नमस्कार।